यदि तपाई साइन्ससँग सम्बन्धित व्यक्ति हुनुहुन्छ भने पक्कै पनि तपाईलाई ब्ल्याक होलको बारेमा जानकारी छ होला। यदि जानकारी नभए आउनुहोस् ब्ल्याक होलको बारेमा जानकारी हासिल गरौँ। गएको वर्ष अप्रिलमा वैज्ञानिकहरूले ब्ल्याक होलको एउटा फोटो सार्वजनिक गरेका थिए, जसलाई देख्दै सारा विश्व नै चकित भएको थियो। त्यो फोटो पृथ्वीको सबैभन्दा नजिकमा रहेको ब्ल्याक होल एम-87 को थियो। ब्ल्याक होलको बारेमा सबैभन्दा सुरुमा आफ्नो विचार राख्ने वैज्ञानिक हुन् जोन मिसेल। त्यसपछि प्रसिद्ध वैज्ञानिकहरू अल्बर्ट आइन्स्टाईन र स्टेफन हकिङ्गले यस विषयमा अनुसन्धान गरेपछि वैज्ञानिक जगतमा यसले ठूलो कोलाहलता मचाएको थियो। आइन्स्टाइनले शक्ति र पिण्ड कुनै एक ठाउँमा एकीकृत हुँदा समय र स्थानको अन्त्य हुने कुरा उल्लेख गरेका थिए। सन् 1969 मा भौतिकशास्त्री जोन व्हीलरले दिएको जानकारी अनुसार यसको गुरुत्वाकर्षण शक्ति यति भयानक छ कि प्रकाशलाई पनि यसले निल्न सक्छ। त्यसो भए ब्ल्याक होल भनेको के हो त? ब्ल्याक होल अन्तरिक्षमा भएको क्षेत्र हो जहाँ भएको अत्याधिक गुरुत्व बलको कारण प्रकाश पनि बाहिरिन सक्दैन। ब्ल्याक होलले आफूमाथि आएको प्रकाशहरूलाई सोस्ने गर्छ। यसको गुरुत्वाकर्षणबाट कोही पनि बाँच्न सक्दैन। ब्ल्याक होलले कुनै पनि वस्तुलाई आफूतिर तान्छ र उम्कन दिँदैन। यसले सिङ्गो एउटा सूर्यमण्डल नै आफूतिर तानिदिन सक्ने क्षमता राख्छ। त्यहाँ पुगेको वस्तु त्यहाँको केन्द्रमा पुगेर खुम्चेर बस्छ। त्यहाँ समयको पनि कुनै अस्तित्व हुँदैन। ब्ल्याक होललाई नेपालीमा कालो दुलो होइन, कृष्ण छिद्र भन्ने गरिन्छ। आखिरमा ब्ल्याक होल यानि कि कृष्ण छिद्र ब्रह्माण्डमा कसरी उत्पन्न हुन्छ? हाम्रो ब्रह्माण्ड अत्यन्तै विशाल छ, जहाँ विभिन्न ग्रह, उपग्रह, तारा आदि छन्। राति सफा आकाशमा देखिने प्रकाशपिण्ड नै ताराहरू हुन्। हामीबाट धेरै टाढा भएकोले साना देखिए तापनि वास्तवमा तिनीहरू विशाल छन्। ताराको उत्पत्ति ब्रह्माण्डको ग्यालेक्सीमा उपस्थित धुलो र ग्यास मिसिएको बादलबाट हुन्छ। ब्रह्माण्डमा धुलो र ग्यासबाट बनेको बादललाई नेबुला भनिन्छ। यस्तो नेबुलामा हाइड्रोजन र हिलियमको मात्रा सबैभन्दा धेरै हुन्छ अनि थोरै मात्रामा अरू तत्त्वहरू पनि पाइन्छ। जब नेबुलामा घनत्वको मात्रा धेरै हुन थाल्छ तब आफ्नो गुरुत्व बलको कारणले गर्दा नेबुला सङ्कुचन हुन थाल्दछ। सङ्कुचन हुने क्रममा त्यहाँ तापक्रम यति धेरै बढ्छ कि हाइड्रोजनहरू एक आपसमा रियाक्ट भएर हिलियमको निर्माण हुन थाल्दछ। सङ्कुचन भएको नेबुला गोलो आकारको हुन्छ र तारामा परिणत हुन्छ। यसरी तारा बन्ने प्रक्रियामा करोडौं साल लाग्ने गर्छ। हाम्रो घामको निर्माण पनि यसरी नै भएको थियो। ताराहरूको शक्ति वा ऊर्जाको मुख्य स्रोत न्युक्लियर फ्युजन हो, जुन निरन्तर चलिरहन्छ। ताराहरूमा न्युक्लियर फ्युजन चलिरहँदा उत्पन्न हुने ताप शक्ति आन्तरिक गुरुत्व शक्तिभन्दा बढी हुन्छ। तसर्थ ताराको आकार गुरुत्व प्रभावले सङ्कुचन हुन पाउँदैन। न्युक्लियर फ्युजन चलिरहँदा हाइड्रोजनको मात्रा तारामा कम हुँदै जान्छ। जब तारामा हाइड्रोजनको मात्रा सकिन्छ तब तारा बिस्तारै बिस्तारै सेलाउँदै जान्छ। यसरी न्युक्लियर फ्युजन चलिरहँदा बिस्तारै इन्धन समाप्त हुँदै जान्छ र तारा प्रकाशहीन हुन्छ। न्युक्लियर फ्युजनको अन्त्यसँगै ताप शक्तिको मात्रा घट्दा गुरुत्व शक्तिको प्रभाव बढ्छ र ताराको आकार तीव्र रूपमा सङ्कुचन हुन थाल्दछ। जब कुनै आकाशीय पिण्डको आन्तरिक प्रेसर गुरुत्वाकर्षण शक्तिलाई रोक्न नसक्ने हुन्छ तब सो पिण्ड आफैमा खुम्चिन जान्छ, जसका कारणले परमाणुहरू एक अर्काको नजिक नजिक हुँदै जान्छन्। यस्तो अवस्थामा पुगेको ताराको पिण्ड सूर्यको पिण्डभन्दा 1 देखि 4 गुणा कम भएमा ताराका परमाणुहरू एक अर्काको अत्यन्तै नजिक आइपुग्छन्। परमाणुहरूको वरिपरि परिक्रमा गर्ने इलेक्ट्रोनहरू आफ्नो कक्षबाट उछिटिएर बाहिर जान्छन्। यसरी उछिटिएका इलेक्ट्रोनहरूको चापले गुरुत्व प्रभावबाट भइरहेको सङ्कुचनलाई सन्तुलन गर्दा ताराहरूमा एक प्रकारको स्थायित्व कायम हुन्छ। यस अवस्थामा पुगेको तारालाई व्हाइट ड्वार्फ भनिन्छ। खुम्चिएको ताराको पिण्ड सूर्यको पिण्डभन्दा 1 देखि 4 गुणा बढी भएमा तारामा रहस्यात्मक विस्फोट हुन्छ। विस्फोट पश्चात मुख्य ताराको पिण्ड सूर्यको पिण्डभन्दा 3 गुणाभन्दा कम भए पनि पहिलेको जस्तो गुरुत्व प्रभावलाई इलेक्ट्रोनको चापले रोक्न सक्दैन।
यिनीहरूका परमाणु झन्झन नजिकिँदा आन्तरिक चाप वृद्धि भई इलेक्ट्रोन र प्रोटोन संयोजित हुन्छ र न्युट्रोनको सृष्टि हुन्छ। यसरी करिब 30% भाग न्युट्रोनमा परिणत भएपछि गुरुत्वको संकुचन प्रभावलाई सन्तुलन गर्न सक्ने न्युक्लियर शक्ति उत्पन्न हुन्छ र संकुचन प्रक्रिया रोकिन्छ। यस प्रकारको तारालाई न्युट्रोन तारा भनिन्छ। विस्फोट पश्चात अवशेष रहेको मुख्य भागको पिण्ड सूर्यको पिण्डको 3 गुणा भन्दा बढी भएमा गुरुत्व प्रभावबाट भएको संकुचनलाई अन्य कुनै शक्तिले रोक्न सक्दैन र तारामा निरन्तर संकुचन भइरहन्छ। बिस्तारै ताराको आकार सानो हुँदै जाँदा यसको घनत्व बढ्दै जान्छ र गुरुत्व क्षेत्रको तीव्रता पनि बढ्दै जान्छ। यसरी ताराहरू आफ्नै पिण्डको गुरुत्व प्रभावले गर्दा खुम्चँदै गर्छ र अन्त्यमा अति नै सूक्ष्म बिन्दुमा समाहित भएर ब्ल्याक होलको निर्माण हुन्छ। यदि हाम्रो पृथ्वीको घनत्व धेरै बढ्यो भने अथवा पृथ्वी खुम्चेर 1.5 सेन्टिमिटरको भयो भने पृथ्वीको पनि गुरुत्व बल बढ्छ र ब्ल्याक होलमा परिणत हुन्छ। यदि पृथ्वीभन्दा 13 लाख गुणा ठुलो घाम पनि खुम्चेर एउटा सानो ढुङ्गा जत्रो भयो भने घाम पनि ब्ल्याक होल बन्न सक्छ। सबैभन्दा सानो ब्ल्याक होलको व्यास 0.1 मिलिमिटर हुन्छ, जसको पिण्ड चन्द्रमाको पिण्ड बराबर हुन सक्छ। सबैभन्दा ठुलो ब्ल्याक होलको पिण्ड सूर्यको पिण्डभन्दा 10,000 देखि 10 अर्बसम्म ठुलो हुन सक्छ।